हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाफ्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हजुरहरूको समक्ष लिएर आएकी छु हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छी भाग 148 को रिभ्यू भिडियो। लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, सागरजीले कान्छालाई देखेर फटाफट रोडमा बाटो क्रस गर्ने ठाउँमा आइपुग्नुहुन्छ। त उताबाट एउटा बाइक आएर ठक्कर दिन्छ र बाटैमा ढल्नुहुन्छ। अनि बाइक चालक पनि हेलमेट खोलेर हेर्नुहुन्छ भने मान्छेहरूको भिडभाड हुन्छ। कान्छा दौडिँदै आएर सागरजीलाई भेनाजु धेरै चोट लागेन भन्दै बाइक चालकलाई नि ए दाइ हेरेर चलाउनु पर्दैन भनेर झर्किँदै सागरजीलाई उठाउनुहुन्छ। त कान्छा उहाँको गल्ती होइन, मेरै गल्ती हो, म नै बाटोमा नहेरी हजुरलाई हेर्दै हिँडेर हो भन्नुहुन्छ। त बाइक चालकजीले पनि मेरो गल्ती हो, म हतार हतार गरेर आएको हो भन्नुहुन्छ। र सागरजीले सम्झाएर अब यसै गरी नचलाउनु है, आफ्नो केयर गर्नु र हजुर भन्नुहुन्छ। त बाइक चालकज्यूले सागरजीले हजुर कति महान हुनुहुन्छ है दाइ, धन्यवाद भनेर जानुहुन्छ। त सबै मान्छेहरूले उपचारको लागि पैसा माग्नु त्यसै पठाउनुहुन्न, यो मान्छेलाई पुलिस बोलाएर पठाउनु पर्छ पनि भन्नुहुन्छ। तर सागरजीले फेरि हजुर गल्ती मेरो हो भन्नुहुन्छ र जानु दिनुहुन्छ। सागरजी र कान्छाको आफ्नो कोठामै आएर बस्नुहुन्छ। अनि कान्छीजीलाई भोलि आउँछु है भनेर फोन गर्नुहुन्छ। त आफ्नो बुढालाई नबोली फोन काट्नुहुन्छ। त सागरजीले फेरि फोन गर्नुहुन्छ। त कान्छीजीले छोरीले थाहा पाउँछ, बल्ल तल्ल भेटेको छ साला भेनाजु, हजुरहरू कुराकानी गर्नु न भन्दै फेरि फोन गर्नुहुन्छ। सागरजी र कान्छा बाहिर खाना खानुलाई जानुहुन्छ। त यता कान्छीजी प्रियाजीले भन्नुभएको कुराहरू सम्झिँदै पिरले निदाउनु सक्नुहुन्न, रोएर बस्नुहुन्छ। उता आमालाई पनि कान्छीजीको पिरले कोल्टे फेर्दै छटपटिँदै बस्नुभएको हुन्छ ननिदाई। र बाबा उठ्नुहुन्छ, छोरीलाई बोल्न मन लागेको कुरा सुनाउनुहुन्छ आमाले र फोन गर्नुहुन्छ, हालखबर सोधपुछ गर्नुहुन्छ। त कान्छीजीले ढाँटेर केही भएको छैन आमा भन्दै आँखाभरि आँसु पार्दै कान्छाको पिर मात्र हो आमा भन्नुहुन्छ। आमाले फेरि कुरा फेर्दै हजुर आमाले तनाव दिन्छन् कि नै भनेर सोधपुछ गर्नुहुन्छ। त हजुरआमा पनि जानुभयो, छोरीको बाउ भएर आउनु भएको मादे पनि नक्कली रहेछ आमा, उहाँ पनि जानुभयो, म अहिले धेरै खुसी छु भनेर आमालाई दुखी खुसी पारिदिनुहुन्छ। त बाबाको आवाज सुनेर सुत्छु आमा भन्नुहुन्छ र बाबा पनि ढुक्क भएर सुत्छु आमिनी तिमी पनि सुत है छोरी भनेर फोन गर्नुहुन्छ। र कान्छीजीले हस् बा आमालाई दिनु भन्नुहुन्छ। त आमालाई जिस्काउँदै फोनमा हाँसेर बोल्नुहुन्छ भएको कान्छीजी फोन राखिसकेपछि दुखी हुँदै रोएर बिस्तरामा आफ्नो छोरीलाई अँगालो हालेर पल्टिनुहुन्छ। दर्शकवृन्दहरू, उता आमा र बा भने खुसी भएर अब कान्छी र ज्वाइँको जीवनमा सुखमय बित्छ, अब उनीहरूलाई नराम्रो गर्ने कोही छैन, अब निन्द्रा लाग्छ भनेर सोध्नुहुन्छ। यता सागरजीले कान्छालाई किन यस्तो निर्णय लिनुभएको हजुर, यति ज्ञानी सानो मान्छेले भन्नुहुन्छ। त कान्छाले केही थाहा छैन बेना, मैले कति ठुलो गल्ती गरेछु, मलाई माफ गर्नु है बेना भन्दै हात जोड्छन्। र सागरजीले माफ होइन कान्छा, अब फेरि आबा आमा दिदीहरूको मन दुख्ने काम कहिले नगर्नुहोला, यस्तो निर्णय नलिनुहोला, दिदीलाई तनाव भएर मसँग राम्रोसँग नि बोल्नु भएको छैन, हजुर सुत्दै गर्नु, म घरबेटीलाई भेटेर आउँछु ल भनेर जानुहुन्छ। दर्शकवृन्दहरू, यता गाउँमा अर्काको घर भाँडाई कुरा लगाउँदै हिँड्ने भिलेन दिदी बहिनीहरू प्रियजीको पक्षमा अरू दिदीबहिनीहरूलाई नि उचाल्दै हिँड्न थालेका छन्। कान्छीजीलाई अलक्षिण यो गाउँबाट निकाल्न पर्छ भन्दै हिँड्न थालिसकेका छन्। दर्शकवृन्दहरू, भएन भन्दा यता भिलेन प्रियाजीले श्याम दाईलाई नि फस्ल्याङ फुस्लुङ पार्दै अर्काको सोझो असल व्यापारको फाइदा उठाउँदै कुरा लगाउँदै हिँड्नु भएको छ। श्याम दाई चकित हुनुभएको छ। प्रियाजीले आफू सागरजीको श्रीमती हो भनेर सागरजीले युज गर्यो भनेर कुरा लगाउँदै हुनुहुन्छ भने श्याम दाई पनि होइन, मेरो साथी यस्तो थिएन भन्दै सोचमा पर्नुहुन्छ। कान्छीलाई बिहे गरेपछि मलाई हेर्दै हेरेन, त्यो कान्छीले मेरै माथि सौताएर मैलाई कुटेर लखेटेर म सबै प्रमाण जुटाएर आएकी छु दाई, मेरै पक्षमा बोल्नु है दाई भन्दै श्याम दाईलाई फकाउँदै हुन्छन्। मान्छे कतिसम्म गिर्दा रहेछन् दर्शकवृन्दहरू, पैसाको लागि भारी बोकेर आफ्नो बाटो हिँड्नेलाई नि छेकी छेकी कुरा लगाउँदै हिँडिरहेका छन् दिदीबहिनीहरू। सरिता भाउजू पनि बाख्रा चराउँदै हुन्छन् त फेरि कुरा लगाउन जानुहुन्छ त्यही आइमै, पैसाको लागि अर्काको खुसी खोसेर हुन्छ, त्यो प्रियको कुरा लिएर मेरो छेउमा नआइज है भनेर सरिता भाउजू कराउनुहुन्छ। मलाई ठिक लाग्दैन भनेर रिसाउँदै त्यहाँबाट जानुहुन्छ। दर्शकवृन्दहरू, यता सन्तोष दाई र दाई पनि कान्छा र कान्छा घर आउने कुरा गरेपछि बटारेको बटारेको कुरा गर्नुहुन्छ। बाबासँग अब आंश बन्ड नभएसम्म कुनै काम गर्दिनँ भन्दै चन्द्रु भाउजूले सम्झाउनु खोज्नुहुन्छ त झनै उल्टा पाल्टा कुरा गर्नुहुन्छ। त चन्द्रु भाउजू घरमा काम नभएपछि म के गरी बस्ने, म माइत गएर बस्छु एक महिना जति भन्नुहुन्छ। त बुढाबुढीको छलफल हुँदा हुँदै त्यो सबै कुरा बाले सुनेर बस्नुभएको हुन्छ। बाबा रुँदै के के भने, के के हुन लाग्यो ठुले, तिमीले के गर्न लागेको ठुले भन्दै सम्झाएर जानुहुन्छ। चन्दु भाउजूलाई टेन्सन हुन्छ, आफूलाई दोष लाउला भनेर। त सन्तोष दाइले पिर नल्याऊ केही हुन्न भन्नुहुन्छ। बुवा उता आमासँग गएर रुनुहुन्छ, अब छोराहरू मिल्न सक्दैन भन्नुहुन्छ। आमाले नि छुट्टा छुट्टै राखिदिउँ न त भन्नुहुन्छ। बुवा र आमा दुवैजनाको टाउको दुख्यो भन्दै सुत्नुहुन्छ। दर्शकवृन्दहरू, यता हाम्री कान्छीजी छोरीलाई स्कुलमा पुर्याउन पनि जाँदै गर्दा बाटोमा साथीहरू भेटेर सानी छोरीसँग साथीहरूसँग स्कुल जान्छन्। त आफू एक्लै घर फर्किँदै गर्नुहुँदा गुन्द्री बुन्दै गर्नुभएको आमाहरूले जिस्काउनुहुन्छ। नामै कान्छी होला भनेको त सागरको कान्छी बुढी पो रहेछ, ए कान्छी बुहारी भन्दै बोलाउँ खलल्ल हाँस्नुहुन्छ। त कान्छीजी निराश हुँदै दुखी हुँदै घर फर्किनुहुन्छ। दर्शकवृन्दहरू, यता जुनी भिलेनले कान्छीजी र सागरजीको घर भाट्नलाई एक कसर छोडेको छैन, आगोमा घिउ थपिरहेको छ। कान्छीजीको मनमा त्यसै पिरको भारी छ त झन् हुने नहुने कुरा गर्दैछन्। सोची कान्छीजी के गरम गरम हुन्छ। आफ्नो बुढाको बारेमा राम्रा नराम्रा कुराहरू सुन्न सक्नुहुन्न। त भिलेन जुनाले माया गरेको नाटकमा अझै दुःख दिइरहेका हुन्छन्। उता कान्छा र सागरजी गाउँको चौतारानिर आइपुग्नुहुन्छ र थकाइ मार्दै एकछिन बस्दै गर्ने बेना आमा बा बुवालाई फोन गरम, दिदीको घरमा आइपुग्यो भनौँ भनेर सोध्नुहुन्छ बेनाजुले। भने कान्छाले कुन मुखले बोल्नु र बेनाजु, यस्तो नराम्रो काम गरेर आइसकेँ मैले, आउन त आयो बेना, म हजुरसँग गाउँमा पहिला पहिला त मैले गल्ती गर्दा साथीहरूसँग लडाइँ झगडा गर्दा दिदीले राम्रोसँग बोलाउनुहुन्थ्यो, पछि पिटेर सम्झाउनुहुन्थ्यो, सतुरसँग नि नराम्रो व्यवहार नगर्नु है भनेर सम्झाउनुहुन्थ्यो, अहिले नि के गर्नुहुने हो भन्दै चौतारामा थकाइ मार्दै हुन्छ भने उता जुनाजी र प्रियाजी मिलेर कान्छीजीलाई निकै तनावहरू दिँदै हुन्छन्। त्यतिकैमा दर्शकवृन्दहरू, प्रियाजीको ठुलो स्वर आउँछ, किन छैन मसँग प्रमाण लु भन्दै सागरजीले बनाइदिनु भएको सक्कली बिहे दर्ता देखाउन आउनुहुन्छ। त कान्छीजीले फेरि कपाल भुताल्दै हुन्छ, त्यसै मेरो बुढालाई कताबाट नक्कली बिहे दर्ता लिएर हाम्रो सम्बन्ध बिगार्न खोज्नु त भन्नुहुन्छ। त प्रियाजीले कान्छीको हात फुकाल्दै यी हेर तिमीलाई पढ्न आउँछ होइन भनेर आँखा अगाडि त्यो कागज देखाउँछ। त कान्छीजी हेरेर बेहोस भएर ढल्नुहुन्छ। दर्शकवृन्दहरू, आजको यो भाग यहाँनिर नै सकिन्छ भने अब अर्को भागमा के कस्तो होला त भन्ने बारे अवश्य हजुरहरूको माझ लिएर आउने बाचाको साथमा छुट्टिन चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। हजुर सम्पूर्णको जय होस्, जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। धन्यवाद, जय नेपाल।